के तपाईँ क्रिप्टोमा पैसा हालौँ कि फरेक्स ट्रेडिङमा पैसा हालौँ भनेर एकदमै कन्फ्युज भइराख्नु भएको छ भने यो भिडियो तपाईँको लागि हो। मलाई एउटा क्वेसन आएको थियो जहाँ क्रिप्टो ट्रेडिङ र फरेक्स ट्रेडिङमा के फरक छ। म तपाईँलाई एउटा इन्फर्मेसन सेयर गर्न चाहन्छु यो भिडियो मार्फत। Welcome to Profit in Paradise है, Savitri Malla all the way from Canberra, Australia. आज एकदमै रोचक जानकारी जुन चाहिँ धेरैभन्दा धेरै मान्छेहरूले अहिले कन्फ्युज भइराख्नु भएको छ, इन्भेस्ट गर्न चाहनुहुन्छ, आफ्नो पैसा ब्याङ्कमा राख्नुभन्दा त्यसलाई बढाउन चाहनुहुन्छ, तर आइडिया नै छैन फरेक्स ट्रेडिङ बेटर हुन्छ कि क्रिप्टो ट्रेडिङ। अनि मैले यसमा अरू पनि सेयर मार्केट छ, स्टक मार्केट छ, त्यसलाई साइडमा राखेर आज फरेक्स र क्रिप्टोको मात्रै कुरा गर्न चाहन्छु है त। अन्तिमसम्म हेरिदिनु होला। Thank you so much for subscribing this channel. अनि त्यसपछि मलाई 100% के विश्वास छ भने यो भिडियोबाट तपाईँले धेरैभन्दा धेरै इन्फर्मेसन र एजुकेसन चाहिँ पाइराख्नु भएको छ, which is for free. आज यो भिडियोमा मैले तपाईँलाई एउटा फ्यु वेबसाइटमा लिएर जाँदैछु। यो वेबसाइटमा के छ त भन्दाखेरि तपाईँले यदि क्रिप्टोमा तपाईँ पैसा हाल्न चाहनुहुन्थ्यो भने क्रिप्टोको ओभरअल क्याप कति छ है, यो पनि मैले तपाईँलाई भन्छु। क्रिप्टोको क्याप र हाम्रो के भन्छ यसलाई, हाम्रो फरेक्सको क्याप है। क्रिप्टो भनेको चाहिँ अहिले धेरै फरेक्स अलिक धेरै पहिलादेखि थियो भने क्रिप्टो अलिक पछिदेखि इन्भेन्ट भएको कुरा भनौँ है। अब यो मेरो स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ। स्क्रिनमा मैले धेरै खासै केही पनि छैन, तर मैले तपाईँलाई वेबसाइटमा लिएर गएर देखाउँछु कि फरेक्स ट्रेडिङमा बढी प्रफिट हुन्छ कि क्रिप्टोमा बढी हुन्छ है त। यो चाहिँ धेरैजनाको क्वेसन के छ भन्दा which one is better. अब हजुरलाई मैले चार्टमा पनि लिएर जानेछु। हजुरको ट्रेडिङ गर्ने स्टाइल दुइटाको खासै फरक छैन, एनालाइज गर्ने स्टाइल, तर हजुरको क्रिप्टो भनेको चाहिँ एक किसिमको, मैले तपाईँलाई वेबसाइटमा लिएर जान्छु, वेबसाइटमा इन्फर्मेसन सबै के भन्दा के यो इन्फर्मेसनहरू तपाईँलाई यो इन्टरनेट गुगल, हाम्रो गुगल गुरुको इन्फर्मेसन हो। म क्रिप्टोको कुनै भनौँ क्रिएटर पनि होइन, म फरेक्सको क्रिएटर पनि होइन, मैले खालि इन्फर्मेसन सेयर गर्दैछु आफ्नो एक्सपिरियन्स र पर्सनल एक्सपिरियन्सको आधारमा र एजुकेसनको आधारमा है। फरेक्स ट्रेडिङको क्याप कति छ त? फरेक्स ट्रेडिङको क्यापिटल, मेन मार्केट क्यापिटल चाहिँ फरेक्स ट्रेडिङ चाहिँ सबभन्दा अहिलेसम्मको largest financial market in the world हो। अनि यसमा चाहिँ तपाईँको एभरेज डेली ट्रेडिङ भोल्युम चाहिँ $6 ट्रिलियन हुन्छ भने क्रिप्टो मार्केट चाहिँ अलिकति स्मलर छ, जसको डेली, अब यसलाई डेली टोटल, यसको त टोटल मार्केट डेली होइन, यो टोटल मार्केट चाहिँ अहिलेसम्म 2 ट्रिलियनको छ। भन्न खोजेको चाहिँ डेली भनेको एक दिनमा $6 ट्रिलियनको कारोबार हुन्छ यो फरेक्समा। फरेक्स भनेको खासै केही कुरा होइन, केही ठुलो करेन्सिजहरू हरेक देशमा, हरेक देशको करेन्सिजहरू एक अर्कामा जो एक्सचेन्ज भइरहेको छ, त्यो एक्सचेन्ज एउटाको भाउ, एउटाको भ्यालु माथि गयो भने अर्कोको तल गयो भने त्यो के हुन्छ, त्यो किनिन्छ भने एउटाको भ्यालु तल गएर अर्को माथि जान्छ भने त्यो बेचिन्छ। त्यस्तो तरिकाले यो चाहिँ के हुन्छ, फरेक्स ट्रेडिङ त्यस्तो तरिकाले गरिन्छ भने क्रिप्टोमा चाहिँ तपाईँको टोटल क्यापिटल अहिलेसम्मको 2 ट्रिलियन भइसकेको छ। त्यही भएर तपाईँको विचार हो। मैले एउटा कुरा के भन्छु भने त्यो तपाईँलाई यो राइट छ यो रङ छ भन्न चाहन्न। अनि एउटा अर्को डिस्क्लेमर के दिन चाहन्छु भने म कुनै फाइनेन्सियल एडभाइजर होइन है। तपाईँहरूले यसको बारेमा तपाईँले आफ्नो फाइनेन्सियल एडभाइजरसँग अभियसली इन्फर्मेसन लिनुपर्ने हुन्छ। तर मेरो काम यो भिडियो मार्फत चाहिँ एउटा क्वेसनको आन्सर के हो भने तपाईँको इच्छाको कुरा हो, कुनै राइट या रङ भन्ने छैन। तपाईँलाई कुन चाहिँ ठिक लाग्छ त्यसैमा तपाईँले पैसा बढाउँदै जाने हो है। अनि यो भनेको जति तपाईँले आफूले आफूलाई एजुकेट गर्नुहुन्छ क्रिप्टोको बारेमा, जति आफूले आफूलाई एजुकेट गर्नुहुन्छ फरेक्सको बारेमा, यो मार्केटको बारेमा, त्यति तपाईँलाई यसले बेनिफिट दिन्छ। तर इन्फर्मेसन, राइट इन्फर्मेसन नपाइकन तपाईँ मार्केटमा हाम फालिनुहुन्छ भने जस्तै एउटा बोइलिङ वाटरमा उम्लिराखेको तेलमा गयो जस्तै हो, पैसा सबै जान्छ है। त्यही भएर एजुकेसन भनेको एकदमै चाहिन्छ यसमा। मेरो काम नै भनेको एजुकेसन दिने हो, सिकाउने हो। अनि अर्को चाहिँ तपाईँहरूलाई प्लेटफर्महरू छुट्टै छ अलिकता, ब्रोकरहरू, अफकोर्स फरेक्स ब्रोकरको ब्रोकरहरू मैले थुप्रै भिडियोमा भनेको छु। तपाईँले पेपर स्टोन भयो होइन, एफएक्सिएम, अनि त्यसपछि तपाईँले बुल ब्ल्याक, त्यो बुल छ, अनि त्यसपछि Bull, I forgot the name exactly, म तपाईँलाई अहिले अर्को स्क्रिनमा देखाउँछु। अनि त्यसपछि मल्टी ब्याङ्क्स, आइसी मार्केट, अनि त्यसपछि हजुरको यो ओक्टा एफएक्स चाहिँ एकदमै पपुलर र पुराना हुन् होइन। अहिले नयाँ नयाँ एफएक्सिएमहरू आइरहेछन्, नयाँ नयाँ पनि आइरहेछन्, जुन चाहिँ अहिले थिङ्क मार्केट छ, तिनीहरू पनि यस 1:500 लिभरेज चाहिँ गर्न सकिन्छ। यदि तपाईँको रुल बेस्ड तपाईँले ट्रेड गर्नुभएको छ भने फरेक्स ट्रेडिङ, मेरो लागि त फरेक्स ट्रेडिङ किन राम्रो छ भने यसको भोलाटालिटी, लिक्विड मार्केट छ, अफकोर्स धेरै भोल्युम छ, तर रिस्क चाहिँ तपाईँलाई रिस्क यदि कम राखेर जानुभएको छ भने तपाईँको प्रफिट अलिकति बढी, रिस्क टु रिवार्ड रेसियो बढी जानुभएको छ भने तपाईँको के हुन्छ नि, तपाईँको जित चाहिँ हुन्छ। त्यो भन्दैमा के मार्केटमा के सबै सबै ट्रेडहरू हालेको सबै विन हुन्छ त? अफकोर्स हुँदैन है। क्रिप्टो एप चाहिँ बाइनान्स, वारेक्स, कोइन स्पट। अनि तपाईँलाई मैले अर्को स्क्रिन पनि देखाउँछु। अर्को स्क्रिनमा मैले तपाईँलाई के देखाउँछु त भन्दाखेरि, यो स्क्रिनमा तपाईँले के देख्न सक्नुहुन्छ त भन्दाखेरि यसमा थुप्रै इन्फर्मेसन छ जुन चाहिँ चाहिँ मैले तपाईँलाई यसमा लिएर जान्छु। के देख्नुहुन्छ तपाईँले है? यो मैले क्रिप्टोको बारेमा तपाईँलाई क्रिप्टोको बारेमा, क्रिप्टो करेन्सी भनेको एक किसिमको के हो त भन्दा डिसेन्ट्रलाइज है। यो चाहिँ डिसेन्ट्रलाइज मार्केट हो जहाँ एउटा तपाईँको नाममा लेजर हुन्छ, त्यो चाहिँ ब्लक चेनको हिसाबले है। ब्लक चेन भनेको सबलाई थाहा छ तपाईँलाई होइन? ब्लक चेन एक किसिमको यो क्रिप्टो करेन्सी नै ब्लक चेनबाट बनिएको हो। त्यो जसलाई block chain, crypto currency, what you say, it's kind of similar। अनि यसले चाहिँ युजरहरूलाई यो चाहिँ डिसेन्ट्रलाइज भनेको के हो भने तपाईँको पोर्टफोलियोमा सपोज $7 बिलियन छ भने तपाईँले त्यसको पोर्टफोलियोको पैसा चाहिँ गभर्मेन्टलाई त्यसको इन्कम या यति छ भने त्यसको खासै गभर्मेन्टले कन्ट्रोल गर्न सक्दैन तपाईँको पैसालाई है। जस्तै यहाँ के भनेको छ भने allowing users to pay and keep money without requiring a bank or even their name। तपाईँको नाम नभइकन पनि तपाईँको के हुनुहुन्छ, तपाईँको त्यो ब्लक चेन या कुनै कोइनको बेसमा तपाईँले त्यो पैसा राख्न सक्नुहुन्छ। Feeling or freely from the restriction of heavily control government currencies। करेन्सिजहरूभित्र त्यो चाहिँ कस्तो गभर्मेन्टले जुन हामीलाई कन्ट्रोल गर्छ ट्याक्सहरूमा यताउता, अफकोर्स ट्याक्स त तिर्नै पर्छ होइन, तर यो चाहिँ तपाईँले आफ्नो कार्ड बिना पनि, त्यो कार्ड चाहिँदैन तपाईँलाई, you can keep it। हेर्नुभयो भने यहाँ यति छ भनेको I don't even know how many, my god, यति धेरै कोइनहरू अहिले आइरहेको छ। मेन कोइनहरू यो हो अहिलेको, रिपल भयो होइन, युनिस्वाप, सोलाना, पोलिगोन, यिनीहरू चाहिँ तपाईँले मेन अब भनेको यिनीहरू है। यिनीहरू अब बिटिसी नै अब मेन कुरा। बिटकोइन चाहिँ सबभन्दा मेजर कोइन हो। त्यसको भल्युम सबभन्दा बढी धेरै छ। तपाईँले देख्नुभयो भने त मार्केटको क्याप सबभन्दा बढी केमा छ त भन्दा इथेरियममा, बिटकोइनमा र हाम्रो इभन डजमा, कार्डनोमा छ है। यसमा अब अरू पनि छ। अब यो क्वेसनको आन्सर है, यो क्वेसनको आन्सर के भने म कुन चाहिँ हजुरलाई कुन चाहिँ ट्रेड गर्दा मलाई ठिक हुन्छ त, यसको आन्सर तपाईँलाई भन्दा बढी मलाई थाहा हुँदैन है। मैले अर्को एउटा स्क्रिन देखाइरहेको छु। यो चाहिँ मैले फरेक्स ट्रेडिङ एउटा मेटलको कुरा गर्दैछु। Wow, it's buying, well done। अस्ति हेर्नु त, यस्तो राम्रो तरिकाले मार्केट अहिले एकछिन हेर्नुभयो भने यो एकछिनमा टिपी हिट गरिदिन्छ। यो भनेको कम भोलाटाइल के छ त भन्दाखेरि हाम्रो फरेक्स मार्केट चाहिँ कम भोलाटाइल छ भने क्रिप्टो चाहिँ हाइली भोलाटाइल छ है। यो चाहिँ याद गर्नु होला। कम भोलाटाइल के छ त भन्दा क्रिप्टो चाहिँ हाइली भोलाटाइल छ। अनि क्रिप्टोमा के हुन्छ त भन्दाखेरि नयाँ कोइनहरू आउँछ, त्यसको बारेमा तपाईँले रिसर्च नगरिकन छिर्नुभयो भने कहिलेकाहीँ त्यो कोइनहरू डिसिपियर पनि भएर जान्छ है। तर यो फरेक्समा के हुन्छ त, फरेक्स भनेको एक किसिमको करेन्सी संसारबाट कहिले पनि हराएर जाँदैन। इमेजिन गर्नु, हाम्रो Australian dollar, US dollar, Japanese yen, European dollar, GBP भनेको ब्रिटिस पाउन्ड भयो होइन। यी के संसारबाट हराउँछ? यी हराउँदै हराउँदैन। करेन्सी संसारबाट कहिले नै हराउँदैन। त्यही भएर तपाईँलाई के भन्छु त भन्दाखेरि yes, it is your choice। तपाईँको चोइस हो कुन चाहिँ मार्केटमा तपाईँले ट्रेड गर्न चाहनुहुन्छ। अनि ट्रेडिङको हिसाबमा चाहिँ अब यो चाहिँ खालि ट्रेडिङ भ्युज मात्रै हो। तपाईँले बिटिसीएसबाट पनि तपाईँले के गर्न सक्नुहुन्छ, एनालाइज गर्न सक्नुहुन्छ मजाले है। यो बिटिसी हो। यो अहिले चाहिँ बिटिसी हेरिराख्नु भएको छ, यो स्क्रिनको बिटिसी हो भने अब फरेक्स कोइनहरू भनेको सबैले तपाईँले समथिङ लाइक this है। यिनीहरू चाहिँ के हो त भन्दा तपाईँको यिनीहरू एउटा हाम्रो करेन्सिज जुन चाहिँ संसारमा भइरहेको कुराहरू जे भइरहेको छ अहिले होइन, करेन्सिजहरू एकअर्कामा एक्सचेन्ज भइरहेको छ। हामी एउटा देशबाट अर्को देशमा छिर्दाखेरि के गर्छौँ त भन्दाखेरि छिर्दाखेरि हामी एक्सचेन्ज नगरिकन नेपालमा गएर मैले नेपाली रुपिस नभइकन मैले अस्ट्रेलियन डलरले केही किन्न सक्दिनँ भने जस्तै नेपालबाट अस्ट्रेलिया आउँदा पनि तपाईँहरूले पैसा एक्सचेन्ज गरेर आउनुपर्छ। त्यही भएर ट्रेडिङ प्लेटफर्म हाम्रो फरक फरक छ, ब्रोकरको अकाउन्ट खोल्ने हो भने जस्तै हाम्रो चाहिँ अब तर हाम्रो क्रिप्टोमा चाहिँ तपाईँले एउटा कोइनको एउटा कोइन स्पट जस्तै, वाइरेक्स जस्तै, अनि crypto.com जस्तै होइन, अनि बाइनेन्स जस्तै ती एपहरूमा तपाईँले भेरिफाई गरेर अनि आफ्नो डिपोजिट गरेर त्यसपछि तपाईँले ट्रेड चाहिँ गर्न सक्नुहुन्छ है। ट्रेड गर्नको लागि अब यस्तो छ, फेरि ट्रेड गर्ने कोइनहरूमा स्पेसली हाम्रो क्रिप्टोमा चाहिँ कसै धेरैजनाले मैले के देखेको छु भने उहाँले फ्यु अब थाउजन्ड डलर्स हुन्छ या अब फ्यु हन्ड्रेड डलर हुन्छ, उहाँले के गर्नुहुन्छ, छोडिदिनुहुन्छ। छोडिदिनुहुन्छ। के गर्न छोडिदिनुहुन्छ त भन्दाखेरि उहाँले किनेर छोडिदिनुहुन्छ। अनि त्यसपछि किनेर छोडेपछि त्यो आफ्नो भ्यालु बढ्यो भने, त्यसको भ्यालु बढ्यो भने तपाईँको इनिसियल क्यापिटलको अमाउन्ट पनि बढ्दै जान्छ है। Hopefully that was a very good answer. अब ट्रेडिङमा खासै फरक छैन। एनालाइसिस गर्ने स्टाइल तपाईँले स्टक मार्केटमा होस् या तपाईँले सेयर मार्केटमा होस् या तपाईँले मेटलमा होस्, इन्डिसेसमा होस्, करेन्सी पेयरमा होस्, यो इभन बिटकोइनमा या यो क्रिप्टो करेन्सीमा होस्, तपाईँले के गर्न सक्नुहुन्छ भने ट्रेड गर्ने स्टाइल एक्ज्याक्टली सेम, ट्रेड गर्ने स्टाइल फरक छ, एनालाइसिस गर्ने स्टाइल सेम छ। फरक किन छ त भन्दाखेरि ट्रेड गर्नको लागि तपाईँले अफकोर्स क्लिक गर्ने भनेको कि बाई बटन सेल क्लिक गर्ने हो कि सेल बटन क्लिक गर्ने हो, तर तपाईँको कुन प्लेटफर्म युज गर्नुभएको छ त्यही अनुसारले तपाईँले त्यो प्लेटफर्ममा गएर तपाईँले पैसा डिपोजिट गरेर, जस्तै हामीले फरेक्समा ब्रोकरको अकाउन्ट क्रिएट गरे जस्तै क्रिप्टोमा चाहिँ तपाईँले पनि अकाउन्ट क्रिएट गर्नै पर्ने हुन्छ, जुन चाहिँ हामीले थर्ड पार्टी। तर यसमा चाहिँ तपाईँको कन्ट्रोल भनेको गभर्मेन्टले खासै गर्दैन, यो डिसेन्ट्रलाइज हो। अहिलेको यो डिजिटल मनीमा, मनी होइन को एरामा क्रिप्टो चाहिँ पपुलर भएको छ। तर त्यो भन्दैमा तपाईँले क्रिप्टोमा हात हाल्नुभन्दा पहिला सकेसम्म रिसर्च गर्नु अनि केही कुराहरू सिक्नु, अनि त्यसपछि तपाईँलाई कुन चाहिँ करेन्सी, कुन चाहिँ अब कोइनहरू नयाँ नयाँ आइरहेको हुन्छ। मैले तपाईँलाई एउटा इक्जाम्पल दिन्छु है, मैले अर्को स्क्रिन सेयर गरेर कति धेरै नयाँ नयाँ कोइन आएको हुन्छ, त्यो कोइनको भ्यालु कहिलेकाहीँ 10%, 20%, 30% 24 आवर्समा छिरी बढेको हुन्छ। त्यही भएर यदि तपाईँलाई पनि अब होइन म यो करेन्सिजहरू भनौँ न अब यो गर्न चाहन्छु भन्नुहुन्छ भने अफकोर्स के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले सिक्न चाहिँ सिक्नु पर्यो, त्यसको लागि सिक्नु पर्यो, तपाईँले सिक्नु पर्यो धेरै जस्तो कुराहरूमा क्रिप्टोको कुन चाहिँ नयाँ कोइन छ त्यसको लागि रिसर्च गर्नु पर्यो। मैले यो रिसर्च खासै धेरै गरिनँ। यसो क्रिप्टोको बारेमा भन्न पर्दाखेरि there are multiple, म तपाईँलाई अर्को स्क्रिन देखाउँछु। अर्को स्क्रिनमा के देखाउँछु त भन्दाखेरि there are multiple, I don't even know, 5,000 भन्दा बढी, यो 5,000 भन्दा बढी करेन्सिजहरू के कोइनहरू नयाँ निस्किरहेको हुन्छ। तपाईँको इच्छा हो कुन चाहिँ करेन्सी, सरी अगेन करेन्सी किन म आफू फरेक्स करेन्सीमा भएको हुनाले अब भोलाटालिटीको बारेमा भन्ने भने हाम्रो क्रिप्टो धेरै भोलाटाइल हुन्छ है, क्रिप्टो धेरै भोलाटाइल हुन्छ हाम्रो उसको भन्दा, किनभने यो रिसर्चले नै भनेको छ क्रिप्टोको भोलाटालिटी एकै दिनमा कुनै बढ्यो भने एकदम माथि जान्छ भने कुनै तल जान्छ। तर हाम्रो यो करेन्सी मार्केट चाहिँ फरेक्स चाहिँ कस्तो हुन्छ भने एक किसिमको स्टेबल कन्सिस्टेन्टली बढ्ने र कन्सिस्टेन्टली घट्ने हुन्छ। हामी भनेको किन्दा पनि हामीले पैसा कमाउँछौँ भने, मार्केट माथि जाँदा पनि पैसा कमाउँछौँ भने मार्केट तल जाँदा पनि हामी पैसा चाहिँ कमाउँछौँ है। अब त्यो भन्दै तपाईँलाई के भन्छ भने अल the best. तपाईँले यदि फरेक्स सिक्न खोजिराख्नु भएको छ भने मसँग प्रोग्रामहरू छ, प्लिज कन्ट्याक्ट गर्नुहोला। अनि त्यसपछि अनि यो च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु अनि लाइक गरिदिनु, सेयर गरिदिनु। यो भिडियोमा मैले धेरै कुरा त्यति भनिनँ, त्यो भन्दै तपाईँको इच्छाको कुरा हो, तपाईँ क्रिप्टोतिर बढी तपाईँको लगाव छ भने क्रिप्टोमा त्यो ट्रेडिङ गर्दा पनि तपाईँको यस रिसर्च गरेर राम्रोसँग है तपाईँको आफ्नो एसेटलाई प्रोटेक्ट गरेर स्टप लस सकेसम्म राखेर तपाईँ ट्रेड गर्नुहुन्छ भने तपाईँ के गर्न सक्नुहुन्छ, you can win any market. तर तपाईँको रुल बेस्ड ट्रेड गर्नु पर्यो, डिसिप्लिनमा बस्न सक्नु पर्यो, consistency is the key here. धेरैजना आउनुहुन्छ गुरु, मैले भने म गुरुआमा बनेर त हो, म कलेजेसहरूमा धेरै पढाएँ मैले, तर मैले म गुरु हो फरेक्स ट्रेडिङको भनेर मैले त्यो किन भन्दिनँ भन्दाखेरि अफकोर्स यो इन्डस्ट्रीमा जहिले पनि लर्निङ गर्ने कुरा, इभल्भ गर्ने कुरा कहिले पनि कमी हुँदैन। Always you're learning and growing. त्यहाँबाट यो इन्डस्ट्री चुज गर्नुको कारणै I am always learning and growing every single day है। अनि तपाईँले फेरिबाट एउटा मोटिभेसनको लागि मैले तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि, यदि तपाईँको लाइफ 2024 साल जो 2024मा यदि तपाईँले केही गिफ्ट गर्न चाहनुहुन्छ आफ्नो लागि भने यो एजुकेसन चाहिँ सिक्नुहोला। यदि तपाईँले स्ट्रगल गरिराख्नु भएको छ, पैसा लुज गरिराख्नु भएको छ भने हामीसँग प्रुभन एउटा करिकुलम छ, जहाँ तपाईँले तपाईँको आफ्नो ल्याङ्ग्वेजमा है संसारभरिका नेपालीहरूलाई यो एउटा छतको मुनि अनलाइन पढाउने एउटा एकाडेमी क्रिएट गरिएको छ। तपाईँ आउनु सिक्न चाहनुहुन्छ भने आफूले आफूलाई इन्भेस्ट गर्नु, एकचोटि इन्भेस्ट गरेर हेर्नु त। फ्रीमा तपाईँले हजारवटा भिडियो हेरिसक्नुभयो, तर त्यसले खास रिजल्ट क्रिएट गरिसकेको छैन। तपाईँले आफूलाई इन्भेस्ट गर्नु, आफैमा इन्भेस्ट गर्नुभयो भने त्यसले त तपाईँले लाइफ टाइमको लागि के गर्छ त, तपाईँलाई त्यसले फ्रुट दिनेछ। त्यस्तै तपाईँको एकचोटि सिकेको यो कोर्सले तपाईँको जिन्दगीभर तपाईँलाई के गर्न सक्छ त भन्दाखेरि तपाईँलाई फ्रुट दिन सक्छ, प्रफिट दिन सक्छ है। हाम्रो स्टुडेन्टहरूले मजाले मजाले के गर्दै हुनुहुन्छ, मजाले प्रफिट बनाउँदै हुनुहुन्छ। हिजोको एउटा ट्रेडको इक्जाम्पल दिन्छु तपाईँलाई। हामी एयुडी युएसडीको के गर्दै थियौँ, एयुडी युएसडीमा हामी यहाँसँग अहिले मजाले बाई गरिरहेको छौँ। यहाँको यो कुरा गरेको मैले एयुडी युएसडी राति हामी 8 बजेतिर बसेका थियौँ है। अब यो पहिले ट्रेड मैले तपाईँलाई डिलिट गरेँ। हामी के गरेको थियौँ त हिजो भन्दाखेरि हामी यहाँनिर थियौँ हिजो ठ्याक्क 20, यस 20 भनेको 8 बजे हामी ठ्याक्क हामी के गर्थ्यौँ, हाम्रो सेसन थियो, यहाँनिर थियौँ हामी। अब हाम्रो ट्रेडरहरू नयाँ हुनुहुन्छ, जो हाम्रो स्टुडेन्टहरू, उहाँहरूले आफूले नै एक्जिक्युट गरिराख्नु भएको छ, मजाले बनाइराख्नु भएको छ। मेरो अब हिजो यो रातो खिच्नुको कारण के हो त, मैले इएमए युज गर्छु दुईवटा, त्यो चाहिँ 200 इएमए र यो चाहिँ हाम्रो 20 इएमए। 20 इएमएले मार्केटको अभियसली बेसमा जुन चाहिँ रेसिस्टेन्टको काम गर्छ घरि भने त्यसले कहिले चाहिँ सपोर्टको काम गर्छ भने हाम्रो यो 200ले चाहिँ रेसिस्टेन्ट हेर्नुभयो भने रेसिस्टेन्ट सपोर्ट, यो चाहिँ यसमा सपोर्ट र रेसिस्टेन्ट बनेर आयो, रेसिस्टेन्ट सपोर्ट बनेर आयो होइन। त्यही भएर फेरिबाट तपाईँले एउटा के भन्छ भने यतिखेर हामीले के गर्यौँ त भन्दाखेरि एनालाइसिस, हाम्रो स्ट्राटेजी यस्तो खतरा स्ट्राटेजी छ कि हामीले ट्रेड लिएको थियौँ, तर हामी धेरैको लागि, धेरै पिपको लागि हामी बसेका थिएनौँ। मार्केट जाने भनेको यहाँसम्म जान्छ भनेको थियो, भनिएको थियो यहाँसम्म। अब मार्केटको, किनभने मार्केट यत्रो धेरै अप ट्रेन्ड भएर एकैछिन डाउन ट्रेन्ड आउँदैछ, तर यो एकछिनको के हुन्छ करेक्सन हुनसक्छ समयमा। तर हामी 1 आवरको क्यान्डलमा हेर्दाखेरि it was nicely down trending. तर हामीले के गर्यौँ त, हामीले टेक प्लेस अर्डर यहाँबाट गरेको थियौँ 8 बजे, हामी 8:30, 8, 9, 9:30 बजे हाम्रो टिपी हिट गरेको थियो। धेरै धेरै पिपको लागि हामी छिरेका थिएनौँ। तपाईँलाई मैले यसरी देखाउँछु है। देखाउँदाखेरि this is what we do. TP hit गर्यो, हेर्नुभयो भने टिपी हिट गरिसक्यो हाम्रो। यसरी एकैछिनमा हाम्रो टिपी हिट गर्यो है। अब 1 घन्टा हुनाले हामीले गरेको एकछिनमा जस माथिबाट आउला जस्तो भएको थियो। त्यसपछि अहिले चाहिँ मार्केट यहाँबाट यो यहाँनिर देख्नुभयो भने it's kind of very good nicely supported zone है। यहाँनिर यो एरियामा थुप्रै मल्टिपल रिजेक्सन भएको हुनाले गर्दा यहाँबाट हामी के भन्छ एकछिन अहिले बाई गरिरहेको छ मजाले हेर्नुभयो भने। टिपी हिट गरिसकेको छ हाम्रो अघि नै। Okay, that's the current market है। अहिले हामीले करेन्ट मार्केट अहिले एकछिन बाई गरेका छौँ। त्यो भन्दै यो हाम्रो टिपी हिट गरिसक्यो। यसलाई मैले डिलिट गरिदिन्छु यसरी। That was our trading. यदि तपाईँलाई पनि यसरी नै ट्रेडिङ लिन मन छ सँगै बसेर भने हामीसँग मेम्बरसिप पनि छ, जुन चाहिँ हाम्रो every single week three session हुन्छ, जुन चाहिँ 3 सेसनमा तपाईँलाई यसरी नै 2 आवर्सको सेसन हुन्छ every single week 3 times भनेको एकदम भेरी गुड सेसन। त्यसमा तपाईँलाई हरेक कुरा सिकाइन्छ होइन, मार्केटको एक्जिक्युसनको बारेमा। त्यो रिसोर्सेस सेयर गरिन्न, जस्तो हाम्रो स्टुडेन्टहरूले चाहिँ उहाँहरूसँग रिसोर्सेस सबै कुरा जे पढाइएको छ उहाँलाई लिखित रूपले हरेक कुराको सेसन, हरेक सेसनको र उहाँको एजुकेसन जुन उहाँले पढ्नु भएको छ त्यसको चाहिँ एउटा बुकलेट क्रिएट गरेर उहाँलाई दिइन्छ। त्यो लाइफ टाइमको लागि उहाँले राख्न सक्नुहुन्छ। त्यही भएर उहाँहरूको फी अलि हाई नै छ। त्यही भएर तपाईँ यदि मेम्बर बनेर मन्थली मेम्बरसिपमा तपाईँ सिक्न र सँगै बसेर ट्रेड गर्न चाहनुहुन्छ भने प्लिज तपाईँलाई हामीले जुम लिङ्क पठाइदिन्छौँ। तर त्यस्तो यो अफकोर्स फ्रीमा चाहिँ छैन अब, किनभने हाम्रो फ्रीमा हामीले 3 वर्षसम्म फ्रीमा गरेका हौँ है। योभन्दा पहिला 3 वर्ष, 3 इयर्ससम्म फ्रीमा गऱ्यौँ। अब चाहिँ हामीले अफकोर्स मलाई के ग्यारेन्टी छ भने I will help you to make money, then it's not for free. फ्रीमा यो भिडियो फ्रीमा छ अफकोर्स है, तर यदि तपाईँलाई इन्टरनल ग्रुपमा आएर तपाईँलाई आउन छ, तपाईँलाई नयाँ कुरा सिक्न छ र पैसा बनाउन कसरी, इभन तपाईँको नयाँ स्ट्राटेजी सिक्न छ, प्रफिटेबल ट्रेडर बन्न छ लङ टर्मको लागि भने आफूले आफूलाई इन्भेस्ट गर्न नबिर्सिनु होला। आफूले आफूलाई गिफ्ट गर्नु, यो चाहिँ तपाईँको लागि लाइफ टाइमको लागि गिफ्ट हुन्छ। त्यो भन्दै कन्ट्याक्ट गर्नु if you want to join that membership program. हामीसँग टेलिग्राम ग्रुप पनि छ, हामीसँग फेसबुक ग्रुप पनि छ, सबै कुरा छ है। त्यो भन्दै thank you so much once again. तपाईँको इच्छा हो, चाहे तपाईँले क्रिप्टो गर्नु, चाहे फरेक्स गर्नु, चाहे इन्डिसेस गर्नु, चाहे मेटल गर्नु, चाहे फ्युचर गर्नु, एनिथिङ you do, तपाईँको एजुकेसन है, तपाईँको एजुकेसनमा तपाईँको ठुलो हात हुन्छ। तपाईँको यो चाहिँ फाइनेन्सियल लिट्रेसी भन्छु। फाइनेन्सियल लिट्रेसी भनेको चाहिँ लाइफमा वेल्थ भनेको चाहिँ एउटा विस्डम हो है। तपाईँसँग वेल्थ भनेको एउटा विस्डम भनेको चाहिँ ज्ञान। तपाईँसँग ज्ञानले गरेको कुरा र अज्ञानले गरेको कुरामा तपाईँले ज्ञानले गरेको कुराले धेरै प्रफिट दिन्छ तपाईँलाई है। प्रफिट त कस्तो हो भने प्रफिट इन प्याराडाइजमा हामीले के सिकाइन्छ त भन्दाखेरि तपाईँको माइन्डसेटलाई कसरी स्ट्रङ गराउने, तपाईँको रक, एउटा रक जस्तो स्ट्रङ माइन्डसेट गराउने चाहिँ काम कस्तो हो भने हाम्रो प्रफिट इन प्याराडाइजको काम हो। जब तपाईँको राइट माइन्डसेट लिएर तपाईँ मार्केटमा छिर्नुहुन्छ भने तपाईँले of course you will start to approach market differently. जुन मान्छे लुजर्सको माइन्डसेट लिएर बस्नु भएको छ, स्कार्सिटी माइन्डसेट लिएर बस्नु भएको छ, जुन मान्छे हरेक कुरामा कम्प्लेन मात्रै गर्नुहुन्छ भने that mindset is not right for Profit in Paradise. त्यही भएर हामीले पहिला इन्टरभ्यू पनि लिन्छौँ। यदि तपाईँ सायद तपाईँको लागि नहुन सक्छ यो कोचिङ सेसन। कोचिङ सेसन एकदमै फ्रुटफुल छ, 100% ग्यारेन्टेड रिजल्ट पनि देखिसकेको छ। अनि त्यसपछि यदि तपाईँको रिजल्ट आएन भने तपाईँलाई until you get the result, you will be mentored. Find a good mentor. मैले भनेको, मैले पनि थुप्रै मेन्टरहरू हायर गरेर finally I found my own niche, own strategy, मेरो आफ्नो ट्रेडिङ प्लान, मेरो आफ्नै सबै कुरा। अनि तपाईँहरूलाई चाहिँ ट्रेडिङ प्लानदेखि लिएर जर्नलदेखि लिएर सबै कुरा दिइन्छ। त्यसले तपाईँलाई अफकोर्स लाइफ टाइमको लागि एउटा रिसोर्सेसले के काम गर्छ त भन्दा तपाईँलाई रोड म्याप जस्तो हुन्छ है। म एक्साइटेड छु। अनि अनदर, यदि तपाईँ क्यानब्रामा, अस्ट्रेलियामा हुनुहुन्छ भने 9th of जनवरीमा हाम्रो एउटा फेस टु फेस इभेन्ट भइरहेको छ यही फरेक्स ट्रेडिङकै बारेमा, जहाँ फरेक्स ट्रेडिङलाई मान्छेहरूले कसरी करियर जस्तो करियर पनि बनाएर लान सक्नुहुन्छ म जस्तै। I don't work for anyone, guys. Can you imagine? 2022 जुलाईदेखि फुल टाइम मैले काम छोडेको as an academic manager. I don't work for anyone. That's what I can say. You have to find the way to get out of this rat race. त्यो भन्दैमा I still somehow हाम्रो इन्भाइरोमेन्ट कस्तो छ भने हामी चाहिँ काम मात्रै गरेर पैसा कमाउन सकिन्छ भन्ने माइन्डसेट भएको इन्भाइरोमेन्टबाट आएको हुनाले अझै पनि you can't succeed होइन, हुन्छ नि, के गरेको लेक्चर भएर। I was a lecturer, guys, in university. अस्ट्रेलियाको युनिभर्सिटीमा लेक्चर भएर त्यत्रो पैसा कमाउने मान्छे। I quit my full time job as an academy manager. Can you think I am a crazy person? तपाईँले सोच्नु है। त्यो भन्नु खोजेको के हो भने मलाई आफ्नै बारेमा ठुलो भन्न खोजेको होइन कि without taking risk, nothing comes in life. I took a risk. Yes, I can go back to my job any time. जबमा त म फेरि जान सक्छु, तर मैले यो फुल डेडिकेसन हाम्रो स्टुडेन्टहरूलाई किन दिन चाहन्छु त भन्दाखेरि I would like to show them the path way. Yes, it's possible. Yes, it's possible and you can do that too. I'm talking to you. I'm talking to you. I'm talking to you. Okay? You can do this. Don't give up. Please. Give up चाहिँ नगर्नु होला। Find one strategy. Consistently त्यसैलाई 100चोटि, 1000चोटि ट्रेड लिनु डेमोमा। तर त्यसपछि कतिवटा विन भएको छ, कतिवटा लस भएको छ, तपाईँले सायद क्रिप्टोमा गर्न सक्नुहुन्छ। तपाईँको whatever you think is good for you, तपाईँको इच्छा अनुसार है। तपाईँलाई के मनपर्छ त? कसैलाई क्रिप्टो ट्रेडिङ एकदम मनपर्छ। मैले क्रिप्टो पनि मैले गरेको हो, मैले अप्सन ट्रेडिङ गरेको हो। अप्सन ट्रेडिङ भन्ने तपाईँलाई थाहा छ कि थाहा छैन? It's kind of scalping, एकदमै भेरी भेरी Highly risk, of course, if you are in a wrong decision, wrong मार्केटमा गयो भने तपाईँले $100 हाल्नुभएको छ भने $100 एकैछिनमा जान्छ त्यो। तर आयो भने त्यसको 90 percentage, 70 percentage, depending upon return percentage अनुसार आउँछ पनि डन। तर म अहिले किन एउटै कुरामा फोकस गरेको छु? एउटा कुरामा तपाईँ फोकस गर्नुभयो भने मात्रै त्यसमा सक्सेस पाइन्छ रहेछ। तपाईँ 10तिर 10वटा कुरामा फोकस गर्नुभयो भने you will be a, के भन्छ, master of none, jack of all. त्योभन्दा पनि एउटा कुराले मास्टरी गर्नु। इभन तपाईँलाई फरेक्स ट्रेडिङ नै गर्नुपर्छ भन्ने छैन। There are so many other opportunities, होइन? सिक्नु अनि त्यसलाई मास्टरी गर्नु। त तपाईँलाई जे ठिक लाग्छ त्यो गर्नु। What do you enjoy doing the most, do that. त्यो भन्दै I wish you good luck and happy new year once again. अनि तपाईँको 2024 अभियसली एकदमै राम्रो किक स्टार्ट भइसक्यो होला, गोल सेटिङ भइसक्यो होला। मैले लास्ट भिडियोमा भनेको थिएँ, गोल सेट गर्न एकदम जरुरी छ। तपाईँले लेखेको कुराहरू यो चाहिँ पुग्छ है, देखेको भन्दा लेखेको पुग्छ भन्छन् हाम्रो नि, होइन? त्यो भन्दै सकेसम्म तपाईँको ड्रिम सबै पुरा होस्। वान्स अगेन मैले भनिहालेँ, I want to see you winning, guys, and please write in a comment below, तपाईँलाई क्रिप्टो ट्रेडिङ ठिक लाग्छ कि फरेक्स ट्रेडिङ ठिक लाग्छ, या यदि अहिलेसम्म कुन ट्रेडिङ गर्दै हुनुहुन्छ र तपाईँले स्विच गर्न चाहनुहुन्छ भने किन है, त्यो लेख्नु होला कमेन्टमा। अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि thank you so much and I wish you good luck, and you remember that you are one trade away from that million dollar, one trade away from million dollar.